गाउँपालिकाको कार्यालय सहित ६ वटा ओडा रहेको अजयमेरु गाउँपालिकाका सबै ओडा कार्यालय, आधारभूत र माध्यमिक गरी 17 वटा विद्यालय, 5 स्वास्थ्य चौकीमा ई–हाजिरी सुरु गरिएको छ। ई हाजिरीकै कारण विद्यालयदेखि अन्य सरकारी कार्यालयका कर्मचारी समयमा कार्यालयमा आउने र कार्यालयको समयसम्म कार्यालयमा बस्ने बानीको विकास भएको कर्मचारीको भनाइ छ।
यो हाजिरले अलि निमित्त भयो यो हाजिरले कुनै पनि कर्मचारी 10 बजे करिब पुगन्छ, अफिसमा हाजिर लाउँछ। 5 बजे पनि आफ्नो ड्युटीभन्दा 5 बजे हाजिर चेक हुन्छ, आफ्नो कार्यालय जान्छ होइन। यहीबाट धेरै धेरै कर्मचारी एकदम टाइट भए।
यसबाट नियमितता मेन त्यही हो, आउने जाने टाइम फिक्स छ, नियमितता नै बढी छ। नियमितता भयो भने सबै कुरा विद्यालयको राम्रै हुन्छ। यो सबै ठाउँमा राम्रो भयो भने, लागू भयो भने हामी जिल्लाभरि राम्रै हुन्छ।
विद्यालयमा ई हाजिरी लगाउन सुरु गरेसँगै शिक्षकले विद्यालय समयसम्म बसे नबसेको थाहा हुने र शिक्षकले विद्यालयमा समय दिँदा पढाइ पनि प्रभावकारी हुन थालेको छ। गाउँपालिकाका सरकारी कार्यालयमा प्रभावकारी रूपमा सेवा सञ्चालन हुन थालेको छ।
गाउँपालिकालाई अलिकति 21औं शताब्दीको वैज्ञानिक युग अनुरूपको सञ्चालन गर्नका लागि सेवा सुविधालाई प्रभावकारी ढङ्गले गर्न र कार्यप्रतिको जिम्मेवारी बोध गराउनका लागि हामीले हाम्रो गाउँपालिका कार्यालय, सबै वडा कार्यालय, सबै स्वास्थ्य संस्था र आधारभूत तहसम्मका विद्यालयहरूमा यी हाजिरी हामीले सेवा सुरु गरेका छौँ भने त्यसको प्रभाव के देखिएको छ भने जो समयमा स्कुलमा नजाने, समयमा अफिसमा नजाने, कार्यालयमा नजाने, आफ्नो ड्युटीप्रति जिम्मेवार नबन्ने, समयभन्दा पहिले निस्किने जो समस्या देखिरहेको थियो त्यो समस्या समाधान भएको छ। र
ई हाजिरीसँगै अजयमेरु गाउँपालिका र वडा कार्यालयमा रहेका विषयगत कार्यालयहरूमा सिसी क्यामेरा जडान गरिएको छ। गाउँपालिकाको लेखा प्रणाली पनि कम्प्युटराइज भइरहेको र सबै कामहरू तथा लेखा राख्ने सिस्टम पनि आधुनिक प्रविधियुक्त बनाइएपछि काम प्रभावकारी हुँदै गएको छ। डडेल्धुराबाट आशिष मल्लको रिपोर्ट।